नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। बजेटको बारेमा बहस अहिले पनि जारी रहेको छ र बजेटमा सांसदहरूले आफ्नो भनाइ राखिरहेका छन्। बजेटमा कति छुट्याइयो, कार्यक्रम कस्तो बन्यो भन्ने एउटा बहसको विषय बनिरहेको छ। सँगै यो बजेट कार्यान्वयन हुन सक्दैन भनेर अर्को चासो र चिन्ता दुवै प्रकट पनि भइरहेको छ। बजेट कार्यान्वयन हुन सक्दैन कि भनेर विपक्षी दलका सांसदहरू मात्र होइन, सत्तापक्षकै सांसदहरूले पनि यसलाई महत्त्वाकांक्षी भनेर टिप्पणी गरिदिएका छन्। यसको कारणले गर्दाखेरि पनि बजेटको बारेमा केही प्रश्नहरू उब्जिएका छन्। तर बजेट आइरहँदाखेरि राजनीतिक दलका नेताहरू र सांसदहरूले बजेट भित्र अर्थात् रातो किताबभित्र लेखिएका अक्षरहरूमा मात्रै सीमित रहेका छैनन्। उनीहरूले बजेट कार्यान्वयन सँगसँगै यो बजेटको मूल उद्देश्य भनेको संविधान कार्यान्वयन र त्यसपछि संविधान कार्यान्वयनको लागि निरन्तर निर्वाचन गर्नुपर्छ भन्ने कुरालाई जोड दिइरहेका छन्। बजेट कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। किताबमा के कुरा लेखिएको छ र त्यो लेखिएको कुरा राम्रा छन् या छैनन्, भाषा मिलेको छ या छैन या क्लिष्ट छ भन्ने कुराको आधारमा बजेटको मूल्याङ्कन हुन सक्दैन। बजेट सार्वजनिक भएकै आधारमा कति लोकप्रिय छ भनेर त्यसको व्याख्या र त्यसको समीक्षा पनि हुन सक्दैन। बजेटको समीक्षा त्यति बेला मात्रै हुन्छ दर्शकवृन्द, जब बजेट कार्यान्वयन हुन्छ र त्यसले परिणाम दिन थाल्नेछ। त्यसले राम्रो परिणाम दिन थाल्यो भनेदेखि बजेट राम्रो रहेछ भनेर सबैले वाह वाही गर्नेछन्, त्यसको प्रशंसा गर्नेछन् र त्यसले मुलुकको आर्थिक सूचकाङ्क पनि माथि उठाइदिनेछ। बजेट राम्रो रहन्छ भनेदेखि त्यो बजेट किताबमा सीमित रहनेछ र अहिले बोलिएका मिठा, राम्रा र गुलिया वचनहरू वचनमा मात्रै सीमित रहनेछन् र अक्षरहरू आफै हराएर जानेछन् र अहिले राम्रो भनिएको र अहिले कार्यान्वयन गर्छौँ भनेका पात्रहरू त्यति बेला आलोचनाको शिखरमा पुग्नेछन्। त्यसैले बजेटको कार्यान्वयन कुन तहबाट हुन्छ र त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारले आफ्नो संयन्त्र कुन स्तरमा प्रयोग गर्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यो महत्त्वपूर्ण पक्षको बारेमा चाहिँ सरकारले कति सोचेको छ त, अनि सांसदहरूले सुझाव दिँदाखेरि त्यो पक्षलाई कति ध्यान दिएका छन् त, आज मूलत यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसका सांसद गगन थापाको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् कि बजेट सुन्दा आकर्षक छ, राम्रो छ, तर बजेट प्रचारमुखी छ भन्ने कुरा हामीले होइन, सत्ता पक्षकै नेता सांसदहरूले बताइरहेका छन् भनेर उनले आफ्नो भाषणको सुरुवात गरेका छन् र कार्यान्वयन यो बजेटको सबैभन्दा चुनौतीपूर्ण पक्ष हो भनेर उनले औँलाइदिएका छन्।
मान्यज्यूले भन्नुभएको छ यो बजेटले जनता रिजाउने बजेट आएको छ। मलाई अचम्म लाग्छ, जनता रिजाउने बजेट आयो त राम्रै हो, जनता खुसी हुँदै गर्दा आत्तिनुपर्ने कुरा के छ? तर जनता रिजाइयो कसरी, यो मुख्य कुरा हो। एउटा मध्यमवर्गीय किसानको परिवार जसले धान खेतीबाट पैसा आर्जन गर्छ र वर्षभरि पुर्याउनुपर्छ, धान बेचिसकेपछि आएको पैसाले घर खर्च चलाउनुपर्छ, बिहा ढाल्नुपर्छ, मल किन्नुपर्छ, अर्को सालको लागि जोहो गर्नुपर्छ। तर घरमा माग धेरै छ। छोरीले भन्छ आइफोन 6 किनिदेऊ, छोराले भन्छ पल्सर मोटरसाइकल किनिदेऊ। ठुलो कुरा होइन, आवश्यकतै हो। श्रीमतीको पनि माग छ, आफ्नो पनि माग छ। सबैले बुवालाई भन्छन् किनिदेऊ किनिदेऊ, भर्खर धान बेचेर पैसा आएको छ, बुवा सनक्क सन्कन्छ, छोरीलाई पनि किनिदिन्छ, छोरालाई पनि किनिदिन्छ, श्रीमतीलाई पनि किनिदिन्छ, नपुगेपछि छिमेकीसँग मागेर ल्याएर पनि सबैको माग पुरा गरिदिन्छ। त्यो बेलामा सबले बुवालाई भन्छन् आहा कति राम्रो बुवा, सबै माग पुरा गरिदियो। तर जब फागुनदेखि भकारी खाली हुन्छ, बेलुका खाना पुग्दैन, बिहान खाना पुग्दैन, बिउ हाल्ने बेलामा बिउ र मल केही पनि किन्ने बेला हुँदैन, त्यो बेलामा हाम्रो बा बुद्धिमान होइनन्, सन्किरहेछन् भनेर तिनी छोराछोरीले भन्छन्। मलाई डर लागेको छ हाम्रो सरकार बुद्धिमान भएन, स्मार्ट भएन, सन्की भयो।
योभन्दा पहिलाको सरकारले धेरै राम्रो काम गर्यो भने दावा पनि म गर्दिनँ, कुनै तथ्याङ्क पनि म प्रस्तुत गर्दिनँ। धेरै राम्रो काम गरेको भए आज देशको हविगत यस्तो हुँदैन थियो होला। तर कम्तीमा के भन्न सक्छु भने सरकार सन्किएको थिएन। नसन्किएको हुनाले गर्दा भोलि कम्तीमा राम्रो गर्ने आधार हामीलाई प्राप्त थियो। सामान्य मान्छेले पनि भन्न सक्छ। हामीले धेरै हिसाब किताब यहाँ सुनिसक्यौँ। हामीले जति राजस्व उठाउँछौँ भनेर भनेका छौँ, आफैले तोकेको लक्ष्यभन्दा बढी हामीले खर्च गर्छौँ, त्यो पनि चालु खर्च गर्छौँ भनेर भनेका छौँ। एकजना विद्वान सांसदले यहाँ आएर भन्नुभयो यो उठ्न सक्छ, 23% बढी राजस्व उठ्ने कुरा केही पनि अचम्मको कुरा होइन। योभन्दा पहिला पनि उठेको थियो 68-69 सालमा पनि। सम्माननीय सभामुख महोदय, म सामान्य तथ्याङ्कहरूतिर ध्यान आकृष्ट गराउन चाहन्छु। हामी दुईटा सकबाट भर्खर आएका छौँ, भुइँचालोको सक, नाकाबन्दीको सक। हामीले एउटा अर्को सकलाई बिर्सिरहेका छौँ। आजको दिनमा पनि हाम्रो राजस्वको सबैभन्दा ठुलो आधार 30% राजस्वको पाइ हामीले हेऱ्यौँ भने त्यसमध्येको 30% हाम्रो इन्कममा लाग्ने भ्याटबाट आउँछ, 20% कस्टम आउँछ। यो सबै पैसाको आधार भनेको हाम्रा भाइ बहिनी साथीहरू जो बाहिर गएर कमाएका छन्। कतारमा विश्वकप सकिने बेला हुन, विश्वकपको लागि बनाउने स्टेडियम बनाउने कुरा सकिन लाग्यो। साउदी अरेबियाले क्यापिटल एक्सपेन्डिचर बन्द गर्छु भनिसक्यो। हामीले सामान्य तथ्याङ्कले बताउँछ हाम्रा बाहिर काम गर्न जाने मानिसहरूको सङ्ख्या नाटकीय ढङ्गले घटेको छ। त्यहाँबाट पैसा आउने कुरा घट्न साथै हामीले लक्षित राखेको राजस्व समेत उठाउन नसक्ने जुन अवस्था हामी देखिरहेका छौँ, देख्न सक्दछौँ। यो सबै कुरालाई बिर्सेर कुनै एउटा अमुक सालमा उठेको थियो, त्यस कारणले गर्दा हाम्रो बेस इयर योपालिको कस्तो छ, हामी कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ भन्ने सामान्य हेक्का पनि नराखिकन हामी सबैले मागेका छन्। त्यस कारणले गर्दा म चित्त बुझाउँछु, बाँड्छु भनेर भन्छौँ भने योभन्दा सन्की कुरा अर्को हुन सक्दैन। अर्को कुरा पनि छ, हामीले पुँजीगत खर्चका बारेमा गएको वर्ष भएको संशोधित अहिले पुँजीगत खर्च जसरी वास्तविक खर्च भएको छ र यो पटकको लक्ष्य हामीले जे लिएका छौँ करिब करिब दोब्बर छ। कुन आधारमा यो बजेटको पुस्तकमा हेरेर कुन आधारमा टेकेर एउटा सामान्य नागरिकले, सांसदले कसैले पनि भन्न पाउँदछ कि मेरो सरकारले गएको वर्ष जसरी काम गरेको थियो त्योभन्दा फरक यो यो काम गर्दैछ, यो यो ठाउँमा गर्छु भनेर कम्तीमा प्रस्ताव लिएर आएको छ, त्यसको आधारमा पुँजीगत खर्च दोब्बर हुन सक्दछ भन्ने कुरा किताब पल्टाएर कोही मलाई कोही मान्यजीले बताइदिनुहोस्। यो एउटा नयाँ काम गर्ने प्रस्ताव सरकारले अगाडि सारेको छ, जसको कारणले गर्दा गएको वर्ष नभएको पुँजीगत खर्च यो वर्ष हुन्छ भनेर भनिदियोस्। हुँदैन, आरोप लगाएको होइन। पुँजीगत खर्च 3 दोब्बर गर्न सकोस् मेरो सरकारले, 5 दोब्बर गर्न सकोस्, तर गर्न सकोस् भन्ने कामना होइन। त्यसका निम्ति ल्याएको प्रस्ताव के छ, सोच के छ, प्रक्रियागत, प्रशासनिक, संस्थागत, कानुनी कुन चाहिँ पक्षमा के सुधार गर्दैछ, हामीले केही पनि भेउ पाउन सकेनौँ। सम्माननीय सभामुख महोदय, त्यस कारणले गर्दा यहाँ मान्छे मर्यो भन्ने होइन, काल पल्क्यो भन्ने डर भयो। एउटा अर्थमन्त्रीले राजस्व सबैभन्दा बढी उठाउनु भनेकै सफल अर्थमन्त्रीको मानक हो भन्ने कुरा स्थापित गर्दै जाँदा गएका वर्षहरू हाम्रो भत्क्यो। अर्को अर्थमन्त्रीले सबैभन्दा बढी सफल अर्थमन्त्री भनेको सबैभन्दा बढी बाँड्नु हो भन्ने मानक स्थापित गर्नुभयो भने अब केवल बाँड्ने कुराको प्रतिस्पर्धा हुन्छ। यसले हामीलाई कहाँ लिएर जान्छ? त्यसैले अब नेपालको सन्दर्भमा यो सुविधा खोज्नै पर्छ। हाम्रो बजेटिङको सिङ्गो प्रक्रियाको रिइन्जिनियरिङ हुनैपर्छ। यो नहुने हो भने बजेटको व्यवस्थापन त्रुटिपूर्ण र अप्रभावकारी हुँदै गर्दा यसले सिङ्गो सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्रलाई प्रभावित गर्छ र यसले सिङ्गो अर्थतन्त्रलाई प्रभावित गर्छ। र यसलाई व्यवस्थापन गर्नका लागि थुप्रै हाम्रो जस्ता देशहरूले केही नयाँ प्रयासहरू गरेका छन्। हामीले त्यो प्रयास गर्नैपर्छ। अब नेपाल आउटकम बेस्ड बजेटिङमा नगइकन धर छैन। यो बजेटिङमा जाने भनेको यसले कुनै पनि शीर्षकमा कति खर्च गर्यो भनेर हेर्दैन, कति रकम छुट्यायो भनेर हेर्दैन, कुनै पनि शीर्षकमा भनेको जति उपलब्धि भयो कि भएन भनेर मात्रै हेर्छ। म हावादारी भन्दिनँ, तर केवल यति मात्रै भन्छु, अर्थमन्त्रीजीले बजेट लिएर आउँदै गर्दा बाहिर भएका नागरिकहरूलाई भोटिङ राइट दिन्छु, यो अर्थमन्त्रीले बजेटमा भन्ने कुरा हो। एउटा सानो विषय हेर्नुहोस्, 71 नम्बर पल्टाएर नारायणगढभन्दा पारिपट्टि 2 लेनको बाटो बनाउँछ। कहाँ बनाउने बाटो, कहिले बनाउने बाटो? पहिला म पुल बनाउँछु अनि खोला खोजेर ल्याउँछु भनेको जस्तो दर्जनौँ ठाउँमा छ। म त्यो विषयहरूमा प्रवेश गर्न चाहन्न, मसँग समय पनि छैन। यति मात्र भन्छु, परिणाममुखी बजेट छैन, प्रचारमुखी छ। मैले भनेको होइन, कमल थापाले भन्नुभएको। म राम राम भन्न सक्छु, कहाँ थाम्न सक्दिनँ। राम राम।
जुनसुकै बजेटको चुनौतीपूर्ण पक्ष भनेको त्यसको कार्यान्वयन हो। रातो किताबमा लेखिएका अक्षरहरू आफै काम गर्दैनन् र तिनीहरू आफै टुकु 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 हिँडेर गन्तव्यमा पुग्दैनन्। त्यसको लागि सरकारले आफ्नो संयन्त्र अघि बढाउनु पर्नेछ। यसपटकको सबैभन्दा राम्रो पक्ष के छ भने समयमा बजेट आएको छ र बजेटको निकासा गर्नको लागि अब समस्या हुने छैन। यस कारणले एक आर्थिक वर्ष राम्रोसँग काम गर्न पाइनेछ, तर त्यो काम गर्नको लागि राष्ट्रिय वातावरण अनुकूल हुनुपर्नेछ र यसलाई नेतृत्व गर्ने नेता सही हुनुपर्नेछ। बजेटमा लेखिएर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व पनि त्यही स्तरको हुनुपर्नेछ। त्यो छ या छैन आगामी दिनले प्रस्ट्याउँदै जानेछ। अहिले संसदमा पक्ष र विपक्ष उभिएर सांसदहरूले एकले अर्कोलाई आरोप लगाउने र हिलो छ्याप्ने जुन काम गरिरहेका छन्, यतिकै भरमा बजेट नराम्रो पनि हुँदैन र यतिकै भरमा बजेट उत्कृष्ट पनि हुँदैन। संसदमा बोलिएका आलोचना र प्रशंसा यी दुवै कुराले बजेटको मूल्याङ्कन हुन सक्दैन, तर यसका कमजोरीहरू र यसका राम्रा पक्षहरू के छन् भन्ने कुराको मूल्याङ्कन चाहिँ हुन सक्दछ। अहिले बजेटकै सन्दर्भमा सत्ता पक्षकै एकजना सांसदको भनाइलाई ख्याल गर्ने हो भनेदेखि अब मध्यपश्चिम, कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूलाई तलतिर अर्थात् झापातिर, लुम्बिनीतिर झारिदिए हुन्थ्यो भनेर गरेको टिप्पणीले नै प्रश्न बुझ्न सकिन्छ, जसको हातमा डाडु पन्यु छ त्यसले नै चाट्दो रहेछ भनेर। अहिले यसभन्दा अगाडि अर्थमन्त्री भएका रामशरण महतलाई बजेट नुवाकोटमा केन्द्रित गरेको आरोप लाग्ने गरेको थियो। अहिलेको अर्थमन्त्रीलाई आरोप लागेको छ कि बजेट लुम्बिनी र प्रधानमन्त्रीको गृह जिल्ला झापामा केन्द्रित गरेको छ भनेर। यसले अर्थ दिन्छ कि आफ्नो ठाउँमा बजेट पार्नको लागि कि आफै प्रधानमन्त्री हुनुपर्ने कि आफै अर्थमन्त्री हुनुपर्ने। यस्तो गलत सन्देश यदि गयो भनेदेखि यसले राम्रो गर्दैन, यसले भलो पनि गर्दैन। अर्थमन्त्री, प्रधानमन्त्री देशका मानिसहरू हुन्, तिनले समग्र देशलाई हेर्नुपर्ने हुन्छ। तर माओवादी सांसद जनार्दन शर्माको भनाइले बुझ्न सकिन्छ यसले कर्णालीलाई, हिमाली जिल्लालाई वास्ता गरेको छैन भनेर।
झापामा बसाइसराई गर्ने व्यवस्था गरियोस्, त्यहीँ आएर समाजवादको अनुभूति गर्नेछन् त्यहाँका जनताले, त्यहीँ आएर उनीहरूले त्यहाँको विकास निर्माणको अनुभूति गर्नेछन्, त्यो गर्न पाउनुपर्छ। दुईटा मध्ये एउटा माग पुरा गरियोस् भन्ने कुरा म यहाँ जोरदार रूपमा राख्न चाहन्छु। अन्यथा यो विभेदपूर्ण क्षेत्रीय सन्तुलन बिनाको आजको संविधानले स्पष्ट गरेको छ क्षेत्रीय सन्तुलन र सबै क्षेत्रको विकासलाई एकाकार रूपमा अगाडि लैजाने, समान रूपमा अगाडि लैजानुपर्ने आवश्यकता। पछि परेको ठाउँ क्षतिपूर्ति पाउनु पर्थ्यो नि, क्षतिपूर्तिको कुरै छैन, त्यहाँको सम्बोधनै भएको छैन। एउटा सडकको एउटा परियोजनाको नामसँग उल्लेख गर्न सकिँदैन, हाइड्रो पावरको थोरै नामहरू लिइन्छ, एउटा सबभन्दा ठुलो कर्णालीको एउटा हाइड्रो पावरको नाम लिन सकिँदैन। भएका कर्णालीहरू सजिलाहरू बिक्री गर्दै जाने, बाँकी रहेकाको पनि मतलब उत्पादन नलगाउने प्रवृत्ति के हो? यसप्रति सन्तोष हुन सकिँदैन। लक्ष्य अत्यन्त राम्रो भए पनि, सुन्दर भए पनि, तर मतलब क्षेत्रीय सन्तुलन, प्रादेशिक सन्तुलनको दृष्टिकोणले अत्यन्त यो कुरा मतलब राम्रो छैन, यसमा सन्तुष्ट हुन सक्दैन। यसप्रति विशेष म ध्यान आकर्षण गराउन चाहन्छु। लक्ष्य यहाँ राखिएको छ, थुप्रै कुराहरू नीतिमा राखे, नीति र बजेट कार्यक्रमको बिचमा अन्तर्विरोध छ। नीतिमा राखेका थुप्रै कुराहरूलाई केलाएर हेर्ने हो, कार्यक्रममा जाने हो भने छैन। यो नीति र कार्यक्रमको अन्तर्विरोध किन? नीति र भएका कुराहरू कार्यक्रममा स्पष्ट रूपमा हुनु पर्यो, ती कुराहरू छैनन्। थुप्रै 1 2 3 4 10 20वटा त्यस्ता विषयहरू त्यहाँ भेटिन्छन् र रहेका छन्। त्यस कारणले यसलाई एकरूपतामा लैजानुपर्छ भन्दै विशेष गरी क्षेत्रीय सन्तुलन कायम हुने गरी, प्रादेशिक सन्तुलन कायम हुने गरी आज ती पछि परेका क्षेत्रहरूले पनि आफ्नो हक र अधिकार राष्ट्रमाथिको स्वामित्व स्थापित हुने गरी बजेटलाई गरियोस्। यसलाई अर्थमन्त्रीज्यूले यसलाई परिमार्जित गर्नुपर्दछ र आएका आवाजहरूलाई, उठेका आवाज, प्रतिपक्ष सत्तापक्ष उठेका आवाजहरूलाई सम्बोधन गर्नुपर्छ र अगाडि फेरि यसलाई मतलब नयाँ जवाब दिने बेला यी जवाबसहित आउनुपर्छ भन्ने माग राख्न चाहन्छु। धन्यवाद।
बजेटको सन्दर्भमा केही तीखा आलोचनाहरू पनि भएका छन्, केही मिठा प्रशंसाहरू पनि भएका छन्। मूलत सरकारको नेतृत्व गर्ने नेकपा एमालेका सांसदहरूले बोल्दाखेरि बजेट राम्रो छ र 53 सालको बजेटको निरन्तरता हो भनेर उनीहरूले बहुत प्रशंसा गरेका छन्। जसरी काङ्ग्रेस र अरू केही सांसदहरूले तीव्र आलोचना गरेका छन्। त्यसै गरी एमाले सांसदहरूले यसको तीव्र समर्थन र प्रशंसा गरेका छन्। वास्तवमा बजेट उग्र समर्थन गर्नुपर्ने र उग्र आलोचना गर्नुपर्ने खालको पक्कै पनि छैन। बजेट कति अर्थशास्त्रको नियम अनुसार चलेको छ र अर्थशास्त्रको नियम अनुसार चल्ने खालको छ या छैन भन्ने अलग्गै बहसको विषय हुन सक्दछ होला। तर आइसकेको बजेट साह्रै नराम्रो र साह्रै राम्रो दुवै छैन, यो कुरामा विवेक पुर्याएर बहस गर्न सकिन्छ। तर सत्तापक्षका सांसदहरूको भनाइ छ कि यो बजेट निकै राम्रो खालको छ, महत्त्वाकांक्षी छ, यसले सपना देखाएको छ र अहिले रेल चढ्ने कुरा, अहिले पानी जहाजको कुरा, अहिले ग्यासको कुरा के गर्नै नपाइने हो र यस्तो जिरिह गर्ने सांसदहरू पनि संसदमा नभएका होइनन्। गर्न पाइँदैन भनिएको छैन, तर कविता होइन बजेट, यो कुरा पनि प्रष्टै छ। बजेट त्यस्तो बजेट हो दर्शकवृन्द जसले सरकारको कार्यक्रमहरूलाई यसभन्दा अगाडि भएका राजनैतिक सहमति, सम्झौता, समझदारीहरूलाई कार्यान्वयन गर्ने यो एकीकृत पुस्तक हो। यसकै आधारमा कार्यान्वयन हुँदै जान्छ। त्यस्तो कुरा चाहिँ बजेटमा छ कि छैन? अनि आम मानिसहरू एउटा सिटामोल, एउटा सार्वजनिक शौचालय र हरेक ठाउँ जहाँ जाऊ लाइन बस्नुपर्ने, अर्थात् मानिसको जीवन आधा जीवन लाइन बसेर बितेको जुन अहिलेको अवस्था छ त्यस्तो हटिदियोस् भन्ने सामान्य कल्पना छ, सामान्य चाहना छ। त्यस्तो चाहिँ यो बजेटले गर्छ कि गर्दैन? सुशासनको सन्दर्भमा यसले एक पाइलो भए पनि फड्को मार्छ कि मार्दैन? सवालहरू यसरी खडा भएका छन् र हामी जवाफको रूपमा एमाले सांसद गोकर्ण विष्टको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
मान्य सभामुख महोदय, नयाँ संविधान निर्माणपछिको पहिलो बजेट संविधानले निर्दिष्ट गरे बमोजिम लोक कल्याणकारी राज्य, सामाजिक न्याय, सामाजिक सुरक्षा, समतामूलक समाजको निर्माण, उत्पादकत्व वृद्धि, उत्पादन शक्तिको विकास, दिगो विकास, द्रुत समृद्धि प्राप्ति गर्दै समाजवादको आधारशिला निर्माण गर्दै आर्थिक सामाजिक रूपान्तरणको दिशातर्फ यो बजेट उन्मुख छ। यसकारण यो बजेटले केही सीमित व्यक्ति र सीमित समूह बाहेक आम जनतालाई खुसी र आशा जगाएको छ र यो बजेटले नयाँ सम्भावनाहरूलाई उजागर गरेको छ। यसकारण म मान्य अर्थमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही मान्य सदस्यहरूले राजस्व अनुमानको सन्दर्भमा, आर्थिक वृद्धिको सन्दर्भमा र वैदेशिक सहायताको सन्दर्भमा असम्भव भनेर केही अतिरञ्जित तर्कहरू प्रस्तुत गर्नुभएको छ। सम्मान्य सभामुख महोदय, म सम्मानित सदन समक्ष केही विगतका तथ्यहरू प्रस्तुत गर्न चाहन्छु। यो बजेटले चालु आर्थिक वर्षको संशोधित अनुमानभन्दा 22% राजस्व बढी उठाउने अनुमान प्रस्तुत गरेको छ। तर यसलाई केही सांसद साथीहरूले असम्भव भनेर अतिरञ्जित गरिरहनु भएको छ। तर म एउटा तथ्य प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, आर्थिक वर्ष 68-69 मा कुल राजस्व 2 खरब 44 अरब उठ्यो भने आर्थिक वर्ष 69-70 मा कुल राजस्व 2 खरब 96 अरब उठ्न पुग्यो। 52 अरबले अघिल्लो आर्थिक वर्षको अनुपातमा कुल राजस्व बेसी उठेको देखिन्छ। यसबाट 21%ले आर्थिक वर्ष 68-69 मा भन्दा आर्थिक वर्ष 69-70 मा 21%ले राजस्व बेसी उठेको कुरा पुष्टि हुन आउँछ। यसले यही कुरालाई पुष्टि गर्छ कि सभामुख महोदय, चालु आर्थिक वर्षको संशोधित अनुमानको अनुपातमा 22%ले राजस्व वृद्धिको अनुमान गर्ने कुरा यो अस्वाभाविक हुन सक्दैन, यो तथ्यले पुष्टि गर्दछ। सभामुख महोदय, यहाँ केही मान्यहरूले वैदेशिक सहायताको सन्दर्भमा पनि ज्यादै अतिरञ्जनापूर्ण अभिव्यक्तिहरू दिइरहनु भएको छ। म एउटा तथ्य प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 73-74 ले 71% आन्तरिक स्रोतबाट, 29% वैदेशिक सहायताबाट अनुमान प्रस्तुत गरेको छ। विगतका हामीले कतिपय तथ्यहरू हेर्ने हो भने सन् 2009 र 10 को कुल बजेट 2 खरब 85 अरब मध्ये आन्तरिक स्रोतबाट 2 खरब 7 अरब र वैदेशिक सहायताबाट 78 अरब अर्थात् 27.5% वैदेशिक सहायताको अनुमान सन् 2009 र 10 को बजेटले त्यति बेलै अनुमान गरेको थियो सभामुख महोदय। र यसको साथसाथमा सन् 2008 र 9 को बजेटमा कुल बजेट 2 खरब 36 अरब मध्ये 1 खरब 70 अरब।
नेपाली जनताको धेरै ठुलो ठुलो चाहना, आकांक्षा र महत्वाकांक्षा रहेको छैन। बरु हाम्रो राजनीतिक नेतृत्वले बेला बेलामा महत्वाकांक्षा चुलाएर मङ्गल ग्रहको सपना कहिले देखाइदिएका छन् त कहिले चन्द्रमाको सपना देखाइदिएका छन्। अवस्था हाम्रो कस्तो खालको छ भनेदेखि हामी जुन ठाउँमा जाउँ त्यहाँ लाइन बस्नुपर्ने अवस्था रहेको छ। सरकारी अस्पतालमै जाँदाखेरि पनि शौचालयको प्रयोग गर्दा पैसा तिर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था रहेको छ। आफ्नै पैसा झिक्न जाँदाखेरि पनि लाइन बस्नुपर्ने बैङ्कको अवस्था छ। अनि म राज्यलाई कर तिर्छु भन्दाखेरि पनि घन्टौँ लाइन बस्नुपर्ने त्यस्तो निरुत्साहित गर्ने खालको नीति छ र पनि मानिसहरू लाइन बसेकै छन्, राज्यले बनाएको नियम मानेकै छन्। उनीहरूले यही कुरामा सुविस्ता खोजेका हुन्। बजेटले यस्ता कुराहरूलाई सुविस्ता दिन्छ कि दिँदैन, यति सामान्य र साधारण कुरा उनीहरूले खोजेका हुन्। अहिले नै रेल चढौला, त्यो रुच्चे चुच्चे रेल चढेर अहिले नै इरान या चीन जाउँला उनीहरूले सोचेका छैनन्। अनि हाम्रै झन्डा अङ्कित पानी जहाज चढेर युरोप या अमेरिका पुगौँला, यो यति आकाङ्क्षा पनि राखेका छैनन्। यति साह्रै मूर्ख नेपाली जनता आज पनि छैनन्। तर उनीहरूले सानो कुरा नै मात्रबाट भए पनि सुधार भइदिए हुन्थ्यो भन्ने चाहेका छन्। त्यो सानो कुरा छ कि छैन यो बजेटमा र त्यो सानो कुरा गरिँदैछ कि छैन त? उनीहरू ठुला ठुला नारा र ठुला ठुला भ्रमजालहरूबाट मुक्त भइसकेका छन् आम जनता। सरकारले यो कुरा बुझ्न जरुरी रहेको छ, सांसदहरूले यो कुरा बुझ्न जरुरी रहेको छ। सँगै आम जनता केबाट पनि भ्रममुक्त भएका छन् भने अहिले संसदमा भएको यो बहसले माखो मार्दैन भन्ने कुरा पनि उनीहरूलाई प्रश्न थाहा भइसकेको छ। जे कुरा रातो किताबमा छापिएर आएको छ, लेखिएर आएको छ, यो यस्तै रहन्छ, यसरी नै अगाडि बढ्छ, यो कुरा पनि उनीहरूले बुझिसकेका छन्। तैपनि सत्ता पक्ष र विपक्षमा बसेर जुन कर्मकाण्ड चलिरहेको छ यो पनि उनीहरूले हेरि नै रहेका छन्। अब राजनीतिक नेतृत्वले सुधार्नु पर्नेछ आफ्नो कर्मलाई, आफ्नो व्यवहारलाई। अब उनीहरूले बजेट पछि भन्दा बजेट अघि गरिने बहसलाई ध्यानपूर्वक गरिनुपर्नेछ र त्यसमा आफ्नो गाउँ ठाउँ खोला टोलाको योजनाहरू पार्नको लागि उनीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। त्यसो नगरिकन सांसदको आफ्नो कोष अर्थात् तजबिजबाट प्रयोग गर्ने अधिकारको क्षेत्रमा मौन बस्ने, त्यसलाई आफ्नो पक्षमा पार्ने, जनताको पक्षमा हुने काम र कुरालाई ध्यान नदिने यस्तो काम, व्यवहार र प्रवृत्ति त्यागिदिनु पर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।